चोभार सुक्खा बन्दरगाहको जिम्मा ट्रान्स नेपाललाई 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी 5 वर्षका लागि सम्झौता। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको नवौं संस्करण सम्पन्न। 12 करोडको कारोबार हुने अपेक्षा गरिएकोमा 2.5 करोडमा सीमित, अवलोकनकर्ता पनि अपेक्षा अनुसार भएन। र लगातार बढेको सबै रेकर्ड तोड्दै सुन हालसम्मकै महँगो, सोमबारका लागि प्रतितोला 1,21,600 रुपैयाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लोजी पार्क प्रालीबीच सम्झौता भएको छ। सोमबार समिति र प्रालीबीच 5 वर्षको लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको हो। करार सम्झौतामा समितिका निर्देशक युवक डङ्गोल र सञ्चालक कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक मुकेश कुमार राठीले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले संस्थाले न्यूनतम शुल्क लिएर स्तरीय सेवा दिई वार्षिक 130 करोडभन्दा बढी आम्दानी गरिरहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारेजी गर्ने बताए पनि कार्यालय खारेजी नहुने बताउनुभयो। उहाँले संस्था अझै बलियो भएर जाने र खारेजी भए पनि कुनै समस्या नपर्ने गरी व्यवस्थापन गर्नेतर्फ आफूहरूले सोचिरहेको बताउनुभयो। उहाँले चोभार सुक्खा बन्दरगाह सञ्चालन सुरु भएको करिब 20 महिनाको अवधिमा व्यापारिक प्रयोगमा वृद्धि भइरहेको जानकारी गराउँदै उक्त सुक्खा बन्दरगाह निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनको लागि दिँदा प्रभावकारी सञ्चालन एवं व्यवस्थापनले सरकारलाई प्राप्त हुने राजस्वमा तुलनात्मक रूपमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
अब यो चोभारको ड्राइपोर्ट पनि चाहिँ अब निजी क्षेत्र मार्फत नै सञ्चालन हुने गरेर हामीले प्रतिस्पर्धात्मक टेन्डर प्रणालीद्वारा चाहिँ Trans Nepal TRS Logi Park Private Limited छनौट भएको छ। र अब आगामी दिनमा निजी क्षेत्रको विज्ञता र उहाँहरूको चाहिँ एउटा व्यवस्थापकीय कुशलता प्रयोग गरेर यो ड्राइपोर्टलाई चाहिँ अझ चलायमान बनाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ। हिजोको दिनमा जसरी काम गरिराखेको थियौँ, आजको दिनमा पनि हामीले त्यसरी नै काम गरिराखेको छौँ र एउटा यो भाइब्रेन्ट अर्गनाइजेसन हो र यहाँ चाहिँ जति पनि ट्रेड, जति पनि व्यापार सहजीकरण छ र त्यसमा दिनुपर्ने हामीले स्तरीय सेवा दिइराखेको छौँ, भोलि पनि दिन्छौँ र हामीले न्यूनतम शुल्क दिएर स्तरीय सेवा दिएर पनि हामीले चाहिँ एउटा वार्षिक रूपमा 130 करोडभन्दा बेसी चाहिँ हामीले आम्दानी गरिराखेको चाहिँ यो संस्था हो। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई के विश्वस्त पारिराखेको छौँ भन्दाखेरि यो संस्था अझ बलियो भएर जान्छ, खारेजी हुँदैन र खारेजी भए तापनि तपाईँहरूलाई कुनै समस्या नपर्ने गरी हामीले चाहिँ त्यो व्यवस्थापन गर्छौँ भन्ने कुरा हामीले सुनाइराखेको छौँ।
सम्झौता पत्रमा हस्ताक्षरपछि प्रबन्ध निर्देशक राठीले बन्दरगाह सञ्चालनमा केही चुनौतीहरू रहे पनि त्यसलाई मध्यनजर गरी गृहकार्य सुरु गरिसकेको बताउनुभयो। उहाँले आफूहरूले दिने सेवा स्तरीय बनाउन आफूहरूको प्रयास रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब हाम्रो जुन यो चोभार आइसिडी हुन त च्यालेन्जेसहरू छन्, यसलाई हामीले सम्पूर्ण मध्यनजर गर्दै सर्टेन केही कुराहरू हाम्रो होमवर्क गृह कार्य अघि नै हामी सुरु गरिसकेका छौँ र यसलाई हामी दिने सेवा स्तरीय बनाउने हाम्रो अथक प्रयास र सम्भव जस्तै हामी निरन्तरता यसमा पनि दिनेछौँ। यसमा अझ बढी थप केही चुनौतीहरू जस्तो सरले अहिले तुरन्तै जानकारी दिनुभयो कि यो चोभार आइसिडीमा सर्टेन केही कुराहरूलाई एड्रेस गर्नुपर्ने जुन प्राविधिक कुराहरू छन्, जसले गर्दा हाम्रो आउने सामानहरू जुन छन्, चाहे तपाईँको पैठारी थर्ड कन्ट्रीबाट होस् या हाम्रो बाइलेटरल कार्गोहरू आउने ती समस्याहरूलाई पनि हामीले सम्बन्धित निकायले यदि छिटोभन्दा छिटो ती कुराहरूलाई एड्रेस गर्न सक्यो भने ती सामानहरू पनि यहाँ आएर जाँचपाँच हुने अवस्था रहन्छन्। र जति पनि हाम्रो अहिले इनिसियली जुन हाम्रो पार्टीहरूसँग जुन संवादहरू हुँदैछन्, कुराकानीहरू हुँदैछन्, उनीहरूको जुन चाहना, उनीहरूको बेसिक रिक्वायरमेन्टहरूले यो आइसिडी चोभारले एड्रेस गर्न सक्छ भन्ने पनि एउटा हामी त्यो दृष्टिकोणमा पनि हेरिरहेछौँ।
समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। भ्रष्टाचार विरुद्ध कलम चलाउने एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपैयाँ धनराशिको पुरस्कार प्रदान गरिने भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखामा सो राशिको पुरस्कार स्थापना गर्न लागि हो। भ्रष्टाचारकै कारण देश विकसित हुन नसकेको अवस्थालाई मध्यनजर गरी अक्षयकोष सहित पुरस्कार स्थापनाबारे हेम सरिता फाउन्डेसन टेक्सास अमेरिका र नेपाल पत्रकार महासंघ झापा शाखाबीच आइतबार काठमाडौँ स्थित पत्रकार महासंघमा सम्झौता भएको थियो। सम्झौतामा फाउन्डेसनको तर्फबाट अध्यक्ष हेम पाठक र पत्रकार महासंघका तर्फबाट अध्यक्ष एकराज गिरीले हस्ताक्षर गर्नुभयो। पुरस्कार झापाका एकजना भ्रष्टाचार विरुद्ध कलम चलाउने पत्रकारले पाउनुहुनेछ। सम्झौता अनुसार 5 लाख रुपैयाँको अक्षयकोष राखिनेछ। सम्झौतापछि कुरा गर्दै महासंघ झापा शाखाका अध्यक्ष गिरीले भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्नका निम्ति कलम चलाउने झापाका एकजना सञ्चारकर्मीलाई पुरस्कृत गर्नका निम्ति पुरस्कार स्थापना गरिएको बताउनुभयो। उहाँले 50,555 राशिको पुरस्कार हरेक वर्ष वितरण गरिने बताउनुभयो। उहाँले पत्रकार महासंघ झापा मार्फत वितरण गरिने पुरस्कारको अक्षयकोषका लागि हेम सरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपैयाँ प्रदान गर्ने र 5 लाख रुपैयाँको ब्याजबाट पुरस्कार वितरण गर्ने बताउनुभयो।
झापाका एकजना सञ्चारकर्मीलाई जो भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्ने, सुशासनको क्षेत्रमा चाहिँ नि कलम चलाउने एकजना चाहिँ नि पत्रकारलाई हरेक वर्ष पुरस्कृत गर्नको लागि एउटा पुरस्कार स्थापना गर्ने निर्णय भएको छ। यो चाहिँ 50,555 राशिको रुपियाँ राशिको हरेक वर्ष चाहिँ नि यो पुरस्कार वितरण गरिनेछ र यो पुरस्कार पत्रकार महासङ्घ झापा मार्फत वितरण गरिनेछ भने यसको अक्षय कोषको लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्नुहुनेछ र यो 5 लाख रुपियाँको ब्याजबाट हामीले यो पुरस्कार हरेक वर्ष वितरणको कार्यलाई अगाडि बढाउनेछौँ।
कार्यक्रममा हेम सरिता फाउन्डेसन टेक्सास अमेरिकाका अध्यक्ष हेम पाठकले आजको सम्झौता नयाँ काम र नयाँ सुरुवात नभई 2010मा स्थापना गरिएको पुरस्कार पुनर्सुरु गरिएको बताउनुभयो। उहाँले 2010मा स्थापना गरेको पुरस्कारको निरन्तरतालाई झापाबाटै निर्णय गर्ने गरी पुरस्कार प्रदान गरिने बताउनुभयो।
आजको नयाँ सम्झौता अथवा नयाँ कामको सुरुवात नभएर यो 2010मा हामीले स्थापना गरेको पुरस्कारको कन्टिन्युटी हो। यसलाई हामीले आजको मितिदेखि यो सधैँ केन्द्रले निर्णय गर्थ्यो झापाको पत्रकारलाई पुरस्कार दिने सवालमा पनि, तर आजको मितिदेखि झापा पत्रकार महासङ्घले यसको निर्णय गर्ने गरी र त्यसलाई त्यो फन्डलाई झापाले नै सञ्चालन गर्ने गरी आज हामीले यो अलिकति करेक्सन मात्रै गरेको र यसलाई संशोधन मात्रै गरेको, त्यो हिसाबले बुझिदिन म अनुरोध गर्दछु।
उहाँले यस वर्षदेखि पुरस्कार वितरण गर्नुभन्दा पहिला विज्ञापन निवेदन आह्वान गरी पुष्टि हुने गरी डकुमेन्ट पेश गरेपछि मात्रै पुरस्कृत हुने व्यक्ति चयन गर्नुपर्ने सम्झौता राखेको बताउनुभयो। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको 9औं संस्करण सकिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा भएको मेला सोमबार सकिएको हो। 5 दिने मेलामा करिब 2.5 करोड रुपियाँको कारोबार भएको महासंघले जनाएको छ। मेलामा नेपालका अलावा भारत, चीन, पाकिस्तान र बङ्गलादेशका उद्योगी व्यापारीले पनि स्टल राखेका थिए। ग्राहकलाई लक्षित गरेर विदेशी मुलुकको मात्रै स्टल राखेकाले अपेक्षा अनुसारको कारोबार नभएको महासंघका सहायक निर्देशक परशुराम नेपालले बताउनुभयो। यसअघि महासंघले मेलामा स्वदेशी तथा विदेशी गरी 1 लाख भन्दा बढीले अवलोकन गर्ने तथा 12 करोड रुपियाँसम्मको कारोबार हुने अपेक्षा गरेको थियो। महासंघका सहायक निर्देशक नेपालले करिब 25,000 जनाले मात्रै मेला अवलोकन गरेको जानकारी दिनुभयो।
इन्डियाको पार्टबाट त्यति कन्ज्युमर फेयर होइन, पावर सो थियो होइन। चाइनाको चाहिँ फाटोफुट्टो उनीहरूको चाहिँ मेसिनरी टेक्नोलोजीसँग रिलेटेड अलिक बढी भएर उनीहरूले डिलर डिस्ट्रिब्युटर डाइरेक्ट सेल भन्दा पनि नेटवर्किङको हिसाबले आएर नेपाली स्टलहरूको सङ्ख्या चाहिँ करिब 60वटा नेपाली स्टल अनि अलिकति इन्डियन, बङ्गलादेश र पाकिस्तानको चाहिँ पाँच सातवटा, पाँच सातवटा चाहिँ बिक्री गर्ने स्टलहरू भए हिसाबले करिब 2.5 करोड जतिको कारोबार भएको चाहिँ अपेक्षा गरेका छु।
नेपालमा उत्पादित निर्यात योग्य वस्तुहरूको बजारीकरण गर्नका लागि सो मेला आयोजना गरिएको थियो। बजार प्रवर्धनको हिसाबले भने मेला फलदायी रहेको महासंघको निष्कर्ष छ। मेलामा नेपाली हस्तकलाका सामग्री, बङ्गलादेशको कपडा र पाकिस्तानको लेदर ब्याग, पर्स, ज्याकेट लगायतका सामग्रीहरूमा ग्राहकहरूले चासो दिएका थिए। करिब 200 स्टल राखिएको मेलामा अन्तिम दिन सोमबार पनि अवलोकनकर्ताको सामान्य चहलपहल मात्रै थियो। काठमाडौं उपत्यकामा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। आजबाट काठमाडौं उपत्यकाका 3 जिल्ला काठमाडौं, ललितपुर र भक्तपुरमा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको हो। आज बिहानैदेखि हुस्सु र कुहिरोले ढाकेको कारण चिसो बढिरहेको छ। चिसो बढेसँगै सर्वसाधारणको दैनिक कामकाजमा असहजता थपिएको छ। काठमाडौँसँगै देशका विभिन्न भागमा पछिल्लो दिनमा चिसो निरन्तर बढ्ने क्रम जारी छ। हिमाली जिल्लाहरूमा हिमपातसँगै वर्षा हुँदा जनजीवन थप कष्टकर भएको छ। नेपाल रेडक्रस सोसाइटीले पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणका लागि क्षेत्र छुट्याइदिन माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेडक्रसले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुममा क्षेत्र छुट्याइदिएर पुनर्निर्माण गर्न दिए आफूहरूलाई सहज हुने बताएको हो। आफूहरूलाई प्रभावित क्षेत्र छुट्याई काम गर्न दिए कामको उपलब्धि देखाउन सकिने र काम पनि राम्रो हुने उनीहरूको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले केही दिनअघि आफूहरूले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेको र सो क्रममा विकराल स्थिति पाएको बताउनुभयो। उहाँले भौतिक संरचनाहरू बाहिरबाट राम्रो देखिए पनि भित्र बस्न मिल्ने अवस्थामा नरहेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा रेडक्रसले कम्बल, म्याट्रेस, त्रिपाल पीडितलाई प्रदान गरेको बताउनुभयो। उहाँले भूकम्प पीडितलाई रकम वितरण, घर निर्माण गर्नेदेखि सबै कुरा उपलब्ध गराउनु पर्ने आवश्यकता रहेको भन्दै सबैको सहयोग र समन्वयमा पीडितलाई छिटो राहत दिनुपर्ने आवश्यकता पनि औँलाउनुभयो।
क्यास डिस्ट्रिब्युसनको कुरा छ। गभर्मेन्टले पनि क्यासहरू घर निर्माण गर्नेदेखि लिएर सबै कुरालाई सेवा सुविधामा उपलब्ध गराउँदैछ भने हामी डुप्लिकेसन अफ वर्क नहोस् भन्ने हामी चाहन्छौँ र त्यसै कारणले गभर्मेन्टसँग पनि त्यो किसिमको हामी आग्रह पनि गर्छौँ, डुप्लिकेसन पनि नहोस्, हामीले पाउने सुविधामा कोही वञ्चित पनि नहुन् र त्यसमा सबैले सबै कुरा गर्छु भने त्यो कसैले पनि गर्दैन, त्यो पक्कै हो। त्यसै कारण हामीले के अनुरोध गरेका छौँ गभर्मेन्टसँग, स्थानीय लेभलमा पनि सिडिओ वा गाविस लेभलमा पनि भने हामीलाई एरिया छुट्याइदिनुहोस्, हामी डिटेल सर्वे पनि गर्छौँ, सबै चिज गर्छौँ र त्यहाँ चाहिँ दिनुपर्ने जुन चाहिँ नि भूकम्प पछिको राहत वा भनौँ पुनर्स्थापनाको कामहरू छन् त्यसमा हामीलाई एरिया छुट्यायो भने अनि हाम्रो पर्फर्मेन्स पनि हामी देखाउन सक्छौँ। अरूलाई छुट्याएको संस्थाले अरूले गरेको ठाउँ पनि अरूले देखाउन सक्छन् र हामीहरू एकअर्कासँग समन्वयात्मक भूमिकाबाट अगाडि बढ्छौँ, गर्छौँ। क्यास डिस्ट्रिब्युसन र घर निर्माणको लागि पनि हामी गर्छौँ।
अध्यक्ष नेपालले सरकार र सङ्घ संस्थाले दिने सुविधाबाट पीडित नागरिक वञ्चित हुन दिनु नहुने पनि बताउनुभयो। लगातार बढेको भावको सबै रेकर्ड तोड्दै आइरहेको सुन सोमबार प्रति तोला 1,21,000 रुपैयाँ नागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापावाल सुन प्रति तोला 800 रुपैयाँले महँगिएको हो। आइतबार प्रति तोला 1,20,800 रुपैयाँमा कारोबार भएको छापावाल सुन सोमबार प्रति तोला 1,21,600 रुपैयाँ कायम भएको छ। कार्तिक 27 गते प्रति तोला 1,12,650 रुपैयाँमा कारोबार भएको छापावाल सुन मङ्सिर लागेसँगै बढ्न थालेको हो। मङ्सिर 1 गते छापावाल सुन प्रति तोला 1,14,950 रुपैयाँमा कारोबार भएको थियो। त्यसपछि भने सुनको मूल्य भने बढिरहेको छ। यता तेजाबी सुन पनि प्रति तोला 1,21,100 रुपैयाँमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेको कारण त्यसको असर स्थानीय बजारमा पनि परेको हो। त्यस्तै चाँदी भने आज तोलाको 1,545 रुपैयाँमा स्थिर भई कारोबार भएको छ। गत साता चाँदीको मूल्य बढेर प्रति तोला 1,500 रुपैयाँसम्म पुगेको थियो। मंगलबार पनि सेयर बजारमा गिरावट आएको छ। लगातार गिरावट हुँदै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार तीव्र उतार चढाव बीच 3.42 अङ्कले घटेर 1847.8 अङ्कमा झरेको हो।
अघिल्लो साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक बढेर 1907.95 अङ्कमा पुगेको थियो। त्यस यता भने नेप्से परिसूचक निरन्तर घटिरहेको छ। गएको एक साताको अवधिमा मात्रै नेप्से परिसूचक 60.14 अङ्कले घटिसकेको छ। यो क्रमले अझै निरन्तरता पाउने देखिएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा वृद्धि भएको छ। दिनभर कुल 292 कम्पनीको 38,96,000 किता सेयर 1 अर्ब 19 करोड 72 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आइतबार भने 34,19,000 किता सेयर 96 करोड 40 लाख रुपैयाँ बराबरमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज पनि सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको अग्रस्थानमा देखिएको छ। गत सातादेखि लगातार उच्च कारोबार हुँदै कम्पनीको आज 7 करोड 46 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन डिस्टिलरी लिमिटेडको पनि 7 लाख रुपैयाँ हाराहारीमा सेयर किनबेच भएको छ। आज समाज लघुवित्तको मूल्य 8% बढेर प्रति किता 122 रुपैयाँ पुगेको छ। त्यस्तै तेह्रथुम पावरको 5.88, मोलुङ हाइड्रो पावरको 4.9 तथा हिमालयन हाइड्रो पावरको मूल्य 4.5 प्रतिशतले बढेको छ। NRN infrastructure and development limited र माउन्टेन इनर्जी नेपाल लिमिटेडको सेयर मूल्य भने करिब 10 प्रतिशतले घटेर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चोभार सुक्खा बन्दरगाहको जिम्मा ट्रान्स नेपाललाई 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी 5 वर्षका लागि सम्झौता। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको नवौं संस्करण सम्पन्न। 12 करोडको कारोबार हुने अपेक्षा गरिएकोमा 2.5 करोडमा सीमित, अवलोकनकर्ता पनि अपेक्षा अनुसार भएन। र लगातार बढेको सबै रेकर्ड तोड्दै सुन हालसम्मकै महँगो, सोमबारका लागि प्रतितोला 1,21,600 रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।